हेलो साथीहरू, मेरो छोरी जस्तो कसको घरमा बच्चाहरू चाहिँ मासु लभर छन् भनौँ है। मेरो छोरी चाहिँ होइन सुतिरहेको बेला नि मासु खाने हो भन्दाखेरि जुरुक्क उठेर निन्द्रामा पनि मासुको चोक्टा तान्न थाल्छन्। अनि आज चाहिँ अब मासु र चिउरा चाहिँ हामीले पकाएको थियौँ खाजाको लागि होइन। त्यसपछि त उनले मासु देख्ने बित्तिकै मासु चिउरा खाने भनेर चाहिँ एकदम दिक्कै पार्न थाल्यौँ। अनि हामी चाहिँ खाजा खाने बेला भएको थिएन, तर पनि उसको लागि चाहिँ हामीले मासु चिउरा हालिदियौँ, पानी हालिदियौँ अनि आफैले खान थाल्छन् क्या। हामी अरूको बच्चाहरू जस्तो दुःख दिने, रुने चाहिँ कराउने खुवाइदिनु पर्ने छैन, आफ्नै हातले मजाले खान्छ।
मासु लभर। मासु लभर जस्तो मैले कुनै देखेन। मासु खान्छ, खालि मासु खाने, आफूले खान्छ, अरूलाई खुवाइदिनु पर्दैन अरे।
यति मजाले खाजा खान्छ, खाना खान्छ। त्यो त मलाई एउटा कुरा चाहिँ एकदम राम्रो लाग्छ, आफैले खाने आफै पिउने, अनि खाइसकेपछि अनि थाल ग्लासहरू माझ्ने ठाउँमा लग्ने अनि बढार्ने गर्छ क्या।
छोरीलाई खाना चाहिँ कति पानी खाएको तिमीले? पानी धेरै खानु हुँदैन।
यति सानोदेखि नै है, कति ज्ञानी के मेरो छोरी, कति क्युट। कसको घरमा यति ज्ञानी क्युट बेबी अनि मासु लभर बेबी छ, कमेन्ट गरौँ है साथीहरू।
बाई।
Bye bye.
चम्चाले खाऊ।